नेपाली कम्युनिस्ट पार्टीमा त्यो रूपान्तरण चाहिँ कहाँ छेउ भयो भनेर भन्ने,
हजुर, होइन, हामी रूपान्तरित भएको कुरा पछिल्लो चरणमा तपाईँले हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टी हामीले हिजोका आफ्ना पार्टीहरू जे बोकेर बसिराखेका थियौँ, जुन हिसाबले त्यो भित्र मात्रै एउटा साँघुरो घेराभित्र बसिराखेका थियौँ, जेनजी आन्दोलन पछाडिको आवश्यकता के हो भने यो राष्ट्र निर्माणका निमित्त साना साना चाहिँ समूहहरू बनाएर होइन कि एउटा समग्र चाहिँ आइडियोलोजिकल हिसाबमा विचार सिद्धान्त मिल्नेहरू एक ठाउँमा उभिनुपर्छ भन्ने एउटा सन्देश पनि दिएको हो। त्यो सँगै हामी त्यो होइन, हामी
त्यसलाई रूपान्तरण मान्न अहिलेको पुस्ता तयार छ भने जस्तो नेतृत्वमा तपाईँको रूपान्तरण नहुन्जेलसम्म कसरी रूपान्तरण भयो, जबकि तपाईँकै पूर्व पार्टी नेकपा माओवादी केन्द्रका जो चाहिँ अलिकति पछिल्लो पुस्तालाई नेतृत्व गरिरहेका नेताहरू असन्तुष्ट भएर अर्को धार बनाइरहेको परिस्थिति होइन भने?
हो होइन, त्यसमा हामीले स्पष्ट भनेका छौँ, हामीले सबभन्दा पहिला जेनजी आन्दोलन पछाडि पार्टीको रूपान्तरण हुनुपर्छ, नेतृत्वको रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भनेर सबभन्दा पहिलो बहसै तत्कालीन नेकपा माओवादी केन्द्रले सुरु गर्यो र तत्कालै महाधिवेशनको घोषणा गर्दै केन्द्रीय समितिको बैठक सम्पन्न गर्यो।
हो।
त्यो सँगसँगै महाधिवेशन र एकताको प्रक्रिया सँगसँगै लाने प्रक्रियामा अहिले 17वटा घटकहरूको चाहिँ एकताबद्ध भएको छ। अब हामी छिटै नै महाधिवेशनमा गएर अहिलेको नेतृत्वले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्ने भन्ने सहमतिको आधारमा त्यो कुरा भएको छ। पहिलो कुरा यो स्पष्ट गर्न चाहन्छु म। त्यसो भएको कारणले नेतृत्वको पुस्तान्तरण एउटा कुरा हो, सँगसँगै फेरि एजेन्डाहरूको चाहिँ रक्षा गर्ने कुरा, एजेन्डाहरूलाई चाहिँ समृद्ध तुल्याउने कुरा र त्यसलाई परिवर्तन गर्ने कुरा अर्को कुरा हो। त्यस कारण हामीले नै बोकेको र हामीले नै उठाएका एजेन्डाहरू नै अहिलेको मूल एजेन्डा छन् भनिसके पछाडि ती एजेन्डाहरूलाई पनि सँगसँगै लिएर जाने र नेतृत्वको पुस्तान्तरण पनि गर्ने, हस्तान्तरण पनि गर्ने र नयाँ ढङ्गले पार्टीलाई रूपान्तरण गर्ने, अहिलेको पुरानो परिस्थितिमा जे देखिएको छ त्यो परिस्थितिलाई बदल्नको निमित्त अहिलेको नेपाली समाजको आवश्यकतालाई अँगालेर हिँड्ने पार्टी चाहिँ नेपाली कम्युनिस्ट पार्टी बनाउने तयारीमा हामी लागिराखेका छौँ।